बंगलादेशमा गत जनवरी महिनामा भएको निर्वाचनबाट शेख हसिना देशको प्रधानमन्त्री चुनिएकी थिइन्। सरकारी जागिरमा आरक्षणको विषयप्रति प्रश्न उठाउँदै विद्यार्थीहरूले थालेको आन्दोलन चर्किएपछि उनले अन्ततः पदत्याग गर्नुपर्यो। यो उनको पाँचौं कार्यकाल थियो। यद्यपि उनको सरकार एक वर्ष पनि टिक्न सकेन। उनले राजीनामा दिएर विदेश पलायन हुन बाध्य भइन्। अहिले हसिना भारतको शरणमा छिन्। भारतका लागि बंगलादेश छिमेकी मुलुक मात्र होइन, रणनीति साझेदार र निकटको सहयोगी पनि हो। सन् 1996मा पहिलो पटक निर्वाचित भएदेखि नै हसिनाले भारतसँग निकट सम्बन्ध राखेकी थिइन्। हसिनाले सधैँ दिल्लीसँग ढाकाको निकट सम्बन्धको महत्त्वमा जोड दिँदै आएकी छन्। भारतको शरणमा रहेकी हसिनाले बेला बेलामा अहिलेका सरकार विरोधी अभिव्यक्ति समेत दिँदै आएकी छन्। हिंसात्मक आन्दोलनपछि देश छाडेर भागेकी हसिना बंगलादेशको राजनीतिमा नफर्किने उनका छोराले यसअघि नै बताएका थिए। तर पछिल्लो समय फेरि हसिनाले बंगलादेशको राजनीतिमा फर्कने संकेत गरेकी छन्। अपदस्थ प्रधानमन्त्री हसिनाले मंगलबार आफ्नो पार्टी अवामी लीगलाई प्रतिबन्ध लगाउँदै धम्की दिनेहरूलाई चेतावनी समेत दिएकी छन्। यसअघि पनि हसिनाले अनलाइन माध्यमबाट आफ्नो पार्टी कार्यकर्ताहरूलाई सम्बोधन गर्दै आएकी थिइन्। कसैले पनि बिर्सिनु हुँदैन कि बङ्गबन्धु शेख मुजिबुर रहमानले अवामी लीग मार्फत बंगलादेशका जनतालाई एकताबद्ध गरेका थिए र देशमा स्वतन्त्रता त ल्याएका थिए, हसिनाले आफ्नो सम्बोधनमा भनेकी छन्। सम्बोधनमा बंगलादेशको अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसलाई पनि निशाना बनाइन्। युनुससँग देश चलाउने कुनै संवैधानिक आधार वा जनादेश नभएको उनको तर्क थियो। मोहम्मद युनुसले विदेशी कोष प्रयोग गरेर सुनियोजित योजना मार्फत सत्ता प्राप्त गरेको आरोप समेत हसिनाले लगाएकी छन्। शेख हसिनाले भनिन्, युनुसको वास्तविक अनुहार अब विश्वका जनता सामु उजागर भएको छ। मानिसहरूले उनी कति भ्रामक, भ्रष्ट र आतंककारी हुन् भनेर बुझिसकेका छन्। वास्तवमा उनी कुनै जनआन्दोलनबाट होइन, एउटा दूत षड्यन्त्रबाट सत्तामा आएको आरोप हसिनाले लगाएकी छन्। हसिनाले भनिन्, उनीहरूले यो सोच्नु हुँदैन कि म सबै कुरा छोडेर देश बाहिर आएकी हुँ। संविधान अनुसार जनताको निर्वाचित प्रतिनिधित्व र संसद सदस्यहरूले छनौट गरिएको उम्मेद्वारको रूपमा म बंगलादेशको प्रधानमन्त्री हुँ। उनीहरूको सत्ताको कुनै वैधता छैन। शेख हसिनाको यो भनाइप्रति बंगलादेशबाट अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। देश नै छोडेर भारतको शरणमा रहेकी हसिनाले पछिल्लो समय दिएको अभिव्यक्तिले फेरि हसिना बंगलादेश फर्किन चाहेको संकेत गरेको छ। एकातर्फ बंगलादेशको अन्तरिम सरकारको इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्दै पक्राउ गर्न अनुरोध गरेको छ। पूर्व प्रधानमन्त्री हसिना अपदस्थ हुने गरी बंगलादेशमा विद्यार्थी नेतृत्वको आन्दोलन भएकोमा प्रहरीले गरेको कारवाहीमा 700 भन्दा धेरैको ज्यान गएको थियो। आन्दोलन चर्किएको समयमा हसिना देश छाडेर भाग्न बाध्य भएकी थिइन्। हसिना र अन्य अवामी लीगका नेताहरूमाथि जुलाई र अगस्तमा भएको विरोधलाई दबाउन प्रहरीले आदेश दिएको आरोप छ। नयाँ अन्तरिम सरकारले हसिनामाथि मानवता विरुद्धको अपराध गरेको आरोप समेत लगाइएको छ। पूर्व प्रधानमन्त्री हसिना विरुद्ध देशमा हत्या, अपहरण र मानव अधिकार उल्लङ्घनका गम्भीर मुद्दाहरू चलाइएको छ। आरक्षण विरोधी आन्दोलनका क्रममा भएको हिंसामा सयौंको मृत्यु र दमनको आरोप उनीमाथि छ। युद्ध अपराध न्यायाधिकरणले उनलाई फिर्ता ल्याउन कानुनी प्रक्रिया अघि बढाएको छ। स्वदेश फर्कँदा उनलाई गिरफ्तारी, मुद्दा सामना र राजनैतिक प्रतिशोधको चुनौती पनि छ। भारतमा शरण लिएकी हसिनाको प्रत्यार्पणमा कूटनीतिक जटिल र राजनीतिक संरक्षणको अभावले स्थिति थप कठिन बनाउँछ। उनको आवामी लीगमाथि प्रतिबन्धको माग र जनआक्रोशले उनी स्वदेश फर्कन उनका लागि जोखिम रहेको अवस्थामा राजनीतिमा उनको पुनरागमन कुन ढङ्गले हुन्छ, त्यसको अवतरण कसरी हुन्छ र हुनेछ भन्ने विषयमा अहिले अन्यल कायमै छ। यसका लागि आगामी दिनले थप निर्धारण गर्नेछ।